लालहिराको कथा : भाग २। मितिनी रानी बनिन्। हिरा भागेपछि खैला बैला मच्चियो। हिराका पिताले छोरी कहाँ गइन् भनी सबैसित सोधपुछ गरे तापनि पत्ता लागेन। उता मण्डपमा लग्नको बेला भयो। कन्या यज्ञमा ल्याओ भनी कराउन लागे, तर कन्याका पिताले कुनै उत्तर दिन सकेनन्। इज्जत पनि गयो, छोरी पनि बेपत्ता भई भनेर चिन्तामा परे। यसमाथि दुलहाका इष्टमित्र र अन्य भारदारहरू भित्र गई मन्त्री वीरकमललाई पाखुरामा समाती बाहिर ल्याएर भने, ए ढाँट, हामीलाई यसरी बेइज्जत गर्न पाइन्न, छिट्टै कन्या दिएर बिदा गर, नत्र नराम्रो पर्नेछ। जन्तीहरूको घुर्की सुनेर डराएका मन्त्रीले दुल्हाका अगाडि गएर हात जोडेर भने, हे कुमार, हजुरलाई 32 लक्षणले युक्त कन्या दिनेछु, तर मलाई केही दिनको भाका बक्सनु पर्दछ, यसमा फरक पर्ने छैन। मन्त्रीको कुरा राजपुत्रले स्वीकार गरे, तर अब फेरि यस्तो स्थिति आउन नपाओस् भन्दै रित्तै घर फर्किए। छोरी खोज्न हिराका पिता पनि घरबाट हिँडे। उनी संयोगले इच्छापुरी नामको नगरमा पुगे। त्यहाँ उधोकल नामका राजा थिए। तिनकी लक्ष्मीप्रिया नामकी छोरी रहिछन्। तिनैले कुनै पनि पुरुषको मुख नहेर्ने र सूर्यको पूजा गरी उनैलाई पति भज्ने प्रतिज्ञा गरेकी रहेछन्। हिराका पिता त्यही पुगेर चन्द्रकेश नामका ब्राह्मणको घरमा डेरा गरेर बसे। त्यसपछि उनले विचार गरे, म जुन कामले यहाँ आएको हो त्यो काम कसरी पूर्ण होला? त्यसै बेला घरपट्टि चन्द्रकेश ब्राह्मण आएर मन्त्रीलाई सोधे, हजुरको घर कहाँ हो? के कामले यहाँ आउनुभयो र अब कहाँ जाने विचार छ? मन्त्रीले उत्तर दिए, हे ब्राह्मण देवता, कैलाशपुरका राजा कञ्चन सिंहका पुत्र कर्णध्वजलाई यहाँका राजा उदोकलकी कन्या लक्ष्मी प्रियालाई माग्न भनेर आएको हुँ। अब हजुरले दया गरेर राजाको हजुरमा मेरो इच्छा जाहेर गरिदिए उत्तम हुने थियो। त्यति सुनेर ब्राह्मणले भने, महाशय, ती कन्या त कुनै पनि पुरुषको मुख नहेरी केवल सूर्यको पूजा गर्दछिन् र उनलाई माग्न आउने अनेक देशका भारदारहरू जो माग्न आउँछ ती सबैलाई जेलमा कोचिदिन्छन्। यस्ता कुरा गर्दा तपाईलाई पनि खोरमा जाक्न बेर छैन। मन्त्रीले भने, हे ब्राह्मण, मलाई तिनै कन्या प्राप्त हुने उपाय बताउनुहोस्। यसपछि ब्राह्मणले खरानी फुकेर दिई भने, लौ यो खरानी लिएर जाऊ, काम सिद्ध होला, केही छल कपटको सहायता नलिई हुने छैन। तिनैको कथनमा विश्वास मानेर पुरुष रूप लुकाई स्त्रीका वस्त्र पहिरी आफ्नो नाम वीर शोभा भन्ने कल्पना गरी उनै मैयालाई नित्य फूलमाला तयार पारी लैजाने इन्द्र मालिनी कहाँ पुगेर उनलाई ढोगेर भने, ठुली आमा, म हजुरकी बहिनीकी छोरी हुँ। अनि मालिनीले मेरी बहिनीकी छोरी आज कताबाट आइपुगी, तेरी आमालाई सन्चै छ भनी सोधी र वीर शोभाले सन्चै छ भनेपछि खान बस्न दिई र फूलको माला बनाउन सिकाई। ती वीर शोभा 5-7 दिनमा सबै किसिमका माला बनाउन जान्ने भइन्। एक दिन वीर शोभा अर्थात् मन्त्रीले धेरै किसिमका फूलको उत्तम माला तयार पारेको देखि इन्द्र मालिनीले यो माला देखेर मैया प्रसन्न हुनेछन् भन्ने विचार गरी मैया लक्ष्मी प्रियाका अगाडि राखिदिँदा यो माला कसले उनेको भनेर सोधिन्। तब मालिनीले, हे मैया, मेरी बहिनीकी छोरी वीर शोभा आएकी छ, त्यो केही नजान्ने रहेछ र मैले सिकाई सघाई गर्दैछु, यस्तो नराम्रो भनेर रिसानी माफ होला भनेपछि मैयाले भनिन्, तेरी छोरीलाई यहाँ लिएर आइज। त्यसपछि मालिनी घर आई र वीर शोभालाई भनी, हिँड, मैयाले डाकेकी छन्। यति भनी मैया कहाँ लगिदिई। उनले म वीर शोभालाई यहीँ राख्दछु, तिमी घर जाऊ भनेर पठाइदिइन्। अब वीर शोभा त्यही मैयाको चाकरी गरेर बसिन्। यसरी केही दिन बित्यो, तर मैयाको कुनै लक्षण थाहा हुन सकेन भनेर वीर शोभाको मनमा चिन्ता लागिरहेकै थियो। एक दिन मैयाले आफ्नो महलका सबै स्त्रीहरूमा वीर शोभालाई नै उत्तम गुणले युक्त देखिछन् र मनमा एक प्रकारको लहर आएर आज वीर शोभाले मलाई नाचेर देखाउनु पर्दछ भनिन्। वीर शोभाले बिन्ती गरिन्, मैया, मैले नाचगानको शिक्षा पाएकी छैन र नजान्नेले हजुरलाई कसरी प्रसन्न तुल्याउन सक्दछु? त्यति सुनेर मैयाले भनिन्, वीर शोभा, तिम्रो शरीर हिमालय जस्तै छ र मेरो सेवा गर्न भीमसेन जस्तै बलवान छौ, रमाइलो गर्नमा माहिर छौ, हिँड्नमा पनि तिमीलाई भेट्न सक्ने यहाँ कोही छैन।
कुरा गर्नमा तिमीलाई जित्न सक्ने कोही छैन। अमृत झैं मिठो बोल्ने तिमीले नजानेको केही कुरा पनि छैन। अत नाचेर मलाई देखाउनै पर्दछ। यति सुनेर वीर शोभा अर्थात् मन्त्रीले विचार गर्न लागे, म यहाँ यिनको लक्षण जान्न आएको, तर अझसम्म केही थाहा पाउन सकेको छैन। अब नाचेर हाउभाउ लाएर खुसी पारी यिनको सारा लक्षण जान्नु पर्दछ। यति विचार गरेर नाचगानमा मैयाकै सौन्दर्य वर्णन गर्दै जाँदा यिनको शरीरमा 32 लक्षण रहेछ भन्ने बुझिसक्दा नाच पनि सकियो। हिँड्दा सुनको पाइला पर्ने, चम्पाका पुष्प जस्तै हाँसो भएकी र अन्य सबै गुणले युक्त रहिछन्। यस्ती मैया पाए राजकुमार अवश्य प्रसन्न हुनेछन् भन्ने निश्चय गरेर अझ केही दिन उनकै चाकरी गरेर बसे। मैयाले तिनको बोलाइ आदि सबै विचार गर्दा यो नारी होइन भन्ने शंका भएर केटीहरू डाकी यसलाई एकान्तमा लगेर अङ्ग खोली जाँच, यो स्त्री हो कि पुरुष भनेर हुकुम पाउन साथ 18 वर्षे तरुणीहरूले उनलाई सुरुमा केरकार गरे। त्यसपछि उनलाई पाखुरामा समाती तान्दै लैजाँदा बाटैमा वीर शोभाको सारी बिग्रेछ, तैपनि रक्सी खाएको जड्याले हिँडेझै गरेर गए। केटीहरूले अङ्ग खोलेर हेर्दा पुरुषको चिन्ह देखेर मैयालाई बिन्ती चढाए, मैया साहेब, यो त पुरुष पो रहेछ, अब जे गर्नुपर्ने हो आज्ञा होस् भन्दा मैयाले भनिन्, त्यसलाई मेरो सामुन्ने ल्याओ अनि जे गर्ने हो म गर्नेछु। अनि नक्कली वीर शोभा बनेका वीरबाहु मन्त्रीलाई मैयाको सामुन्ने ल्याए। उनले सोधिन्, हे महाशय, मैले कुनै पनि पुरुषको मुख हेर्ने छैन भनी प्रतिज्ञा गरेर सूर्यको सेवा आराधना गरेकी हुँ। मेरो त्यो प्रतिज्ञा तिमीले किन भङ्ग गरिदियौ? फेरि तिमी यहाँ किन आयौ? सब कुरा मलाई बताऊ भनेर सोधपुछ गर्न थालिन्। हे मैया, हजुरलाई सुन्दरी र 32 लक्षणले युक्त हुनुहुन्छ भन्ने सुनेर कैलाशपुरका राजा कञ्चन सिंहका छोरा कर्णध्वज पनि योग्य र गुणी हुनाले माग्न भनी म मन्त्री वीरबाहुलाई खटाएका हुनाले मैले हजुरको सबै शुभ लक्षण विचार गरिसके। हजुर झै सुलक्षण कन्या अन्त पाउन दुर्लभ छ भनी निश्चय गरे। अब हजुरको जो हुकुम। यति सुनि मैयाले भनिन्, हे मन्त्री, तिमी पिताजी कहाँ गएर मलाई माग, म पनि सकेको मद्दत गर्न त्यही उपस्थित हुनेछु। पिताको आज्ञा पाएमा म राजी हुनेछु। त्यति सुनेपछि मन्त्री सहरको एक छेउमा गई नक्कली लुगा फाली अरू लुगा लगाई हात हतियार भिरेर चारजना मानिस साथमा लिई राजा कहाँ पुगे। मैयाले पनि श्रृङ्गार गरेर त्यही बसिरहेकी थिइन्। अन्य दरबारीहरू मर्दको मुखै नहेर्ने प्रतिज्ञा गरेकी मैया आज किन यहाँ आएर बसेकी छन् भनी अनेक तर्क गर्न थाले। उसै बखत मन्त्री पनि पुगेर सलाम गरी बिन्ती चढाए, महाराज, आज्ञा पाए एउटा झिझो बिसाउने इच्छा थियो। त्यसै बीचमा मैयाले भनिन्, अब हजुरले मेरो विवाह गरिदिए हुन्छ। वर पनि सबैभन्दा पहिले जो कुरा लिएर आउँछ उसैले बिन्ती गरे अनुसार गरिदिए मलाई कुनै आपत्ति हुने छैन। मैयाले त्यति भनेको सुनि मन्त्री बिन्ती गर्न लागे, महाराज, कैलाशपुरका राजा कञ्चन सिंहका छोरा कर्णध्वजलाई हजुरकी कन्या लक्ष्मी प्रियालाई माग्न यहाँ आएको हुँ। अब हजुरको जो आज्ञा हुन्छ त्यही समाचार लिएर छिट्टै फर्कन पाए असल हुने थियो, छिटो निर्णय पाउन पाए हुने थियो। तिनको कुरा सुनेर राजाले भने, हे मन्त्री, कञ्चन सिंह राजाका छोरा कर्णध्वजलाई म आफ्नी कन्या दिन्छु। यो समाचार लिएर तिमी जान सक्दछौ, जाऊ। त्यति सुन्नासाथ मन्त्रीले साईपाटोको लागि लाख रुपैयाँ पर्ने औठी दिएर त्यहाँबाट बिदा भई हिँडे। फटाफट निर्णय सुनाउने विचार गरे। मन्त्रीलाई कैलाशपुर पुग्न 2 दिनको बाटो बाँकी नै थियो र एउटा नगरमा बास पर्यो। त्यहाँ बस्ने मनराज नामको कुमालीकी छोरी सुवर्ण रूपाको मैयासित मितेरी रहेछ। संयोगले मन्त्री वीरबाहु त्यसै कहाँ बास बस्न पुगेछन्। खानपिन सकेपछि मनराजले सोध्यो, कताबाट आउनुभयो? के कामले कता जाने विचार छ? तपाईको नाम के हो? मन्त्रीले सबै कुरा बताइदिए। त्यो कुरा मनराजकी छोरीले सुनिरहेकी हुनाले पिताको सामुन्ने आई। त्यसलाई देख्दा मन्त्री छक्क परे। उनलाई त लक्ष्मी प्रिया नै आएकी हुन् कि भने झैं लाग्यो। त्यसपछि उनले पितासँग भनी, हे बाबा, मितिनीको बिहे हुन लागेछ, पछि भेट हुने हो कि होइन? अहिले नै गएर भेट्न पाए असल हुने थियो। मनराजले छोरीको कुरा सुनि, हुन्छ जाऊ, यसपालि घिउ कोसेली लैजानु भनेर दुईजना साथी समेत दिई पठायो। केही दिनपछि मितिनी कहाँ पुगेर ढोकभेट गरी घोरले खसी अघि सारिदिन्। मैयाले बस्नुहोस् मितेनी भनेर अगाडि बसालिन्। अनि सुवर्ण रूपाले भनिन्, मितिनी, हजुरको विवाह हुने भएछ, फेरि हाम्रो भेट हुने नहुने निश्चय छैन, त्यसैले दर्शन गर्न आएकी हुँ। एउटा कुरा पनि बिन्ती गर्ने इच्छा थियो। यति भनेर चुप लागिन् र मैयाले भनिन्, किन चुप लाग्नु भएको, के कुरा हो भन्नुहोस्। अनि उनले भनिन्, हे मितिनीज्यू, हजुरको प्राण केमा छ त्यो सुन्न पाए म त्यसैको आधारमा धैर्य धारण गरी दिन बिताउने थिए। अनि मैयाले भनिन्, हे मितिनी, मेरो काल यही नगर बाहिर पूर्वतिर एक इन्द्र पोखरी छ, त्यसमा एउटा सुवर्णको माछो छ। त्यस माछोको पेटमा एक हिराको हार छ। त्यो माछा मारी हिराको हार उसको पेटबाट झिक्यो भने मेरो मृत्यु हुन्छ। यति भनिन् र 4 दिन जति बसेपछि मैयाले भनिन्, मितिनी, अब घर जानुहोस्, नत्र पिताजी रिसाउनुहोला। त्यसपछि सुवर्ण रूपा घर आइन् र आफ्ना पितालाई सबै कुरा सुनाएर भनिन्, पिताजी, तिनै मैयाको दरबार भन्दा पूर्व इन्द्र पोखरी छ, त्यसमा सुनको माछो छ। त्यो माछो ल्याइदिने भए घरमा बस्छु, नभए यहाँ बस्दिन, कतै हाम फालेर प्राण त्याग्नेछु भनी रुन कराउन लागि। छोरीको विलाप देखेर पिता जाल काँधमा हालेर हिँडे। केही दिनमा साँझ परेपछि उक्त पोखरीमा पुगी जाल हाल्यो। सुनको माछो जालमा परेर आयो र छोरीले भनेको माछो यही रहेछ भन्ने अनुमान गरी घर ल्यायो। माछा पाएर प्रसन्न भएकी सुवर्ण रूपाले एकान्तमा लगेर पेट चिरी हिराको हार झिकेर गलामा लगाई। ठिक त्यसै बेला उता लक्ष्मीप्रिया मैयाको मृत्यु भयो। तिनका पिता छोरीको मायाले 7 दिनसम्म खानपिन त्यागेर रोइरहे। अनि उनका इष्टमित्र र भाइ बन्धुहरू आएर संसारको अनित्यता देखाई सम्झाए, महाराज, यस संसारमा जन्मेपछि नमर्ने को छ? मृत्युलोकमा सबैको यही गति हो, अब शोक गर्नु व्यर्थ छ। अनि राजाले भने, यहाँहरूले भन्नुभएको उचित हो, तर कैलाशपुरका राजालाई के उत्तर दिने? कुरा अगाडि बढिसकेको छ। यति सुनेपछि सबैले भने, महाराज, दैवको लीला जानी नसक्नु रहेछ, कन्याको अकस्मात स्वर्गवास भयो भनौला। त्यति सुनेर रिसाएका राजाले भने, यो मुर्दा पनि उही कर्णध्वजको राज्यमा फालिदिन लगाऊ भन्ने हुकुम दिए र मैयाको लास लगेर उनै राज्यको जंगलमा फालिदिए। जंगलमा उनको लास देखेर सबै चकित भए। उता वीरबाहु मन्त्री राजा कञ्चन सिंहका हजुरमा पुगेर, महाराज, एउटी लक्ष्मीप्रिया नामकी कन्या राजकुमारको लागि 32 लक्षणले युक्त भएकी जानेर कुरा छिनेर आए भने। अनि राजाले तिनको कुनै लक्षण देखेको भए वर्णन गर भन्दा मन्त्रीले बिन्ती गरे, सरकार, हिँड्दा सुनका पाइला पर्ने र हाँस्दा चमेलीको फूल झर्ने, सौन्दर्यमा अप्सरा जस्ती छन्। राजकुमारको बिहे तिनैसित गर्नु पर्दछ। मैले साइपाटो दिई लग्न हेराई सबै कुरा छिनेर आएको छु। मन्त्रीको वचन सुनि प्रसन्न भएका राजाले धमाधम किनमेल गराई अनेक देशका राजा भारदार डाकी अनेकौं बाजा बजाउन लगाई राजकुमार कर्णध्वजको जन्ती हिँडाए। उनीहरूले बोलाएको समयमा नै जन्ती पुगे। लक्ष्मी प्रियाका पिताले उचित सत्कार गर्दै जन्ती पर्सेर खानपिन गराइसकेपछि आफ्ना मन्त्रीलाई एकान्तमा लगेर भने, हे मन्त्री, जन्ती भने आइसके, कन्या चाहिँ छैन। अब यिनीहरूलाई के भनेर बुझाउने? यसको इन्तजाम तिमीले नै नमिलाई सुख छैन। मन्त्रीले उत्तर दिए, सरकार, मैयाकी एउटी सुवर्ण रूपा भन्ने मितिनी छन्। तिनैलाई ल्याएर कन्यादान गरिदिए असल हुनेछ र यो विपत्ति पनि सहजै टर्नेछ। राजाले भने, यो असल कुरा सम्झायो, बरु छिट्टो मानिस लिन पठाऊ। अनि रातारात गरेर सुवर्ण रूपालाई लिन पठाए र भने, समयमा सुवर्ण रूपालाई ल्यायो भने उचित पुरस्कार पाउनेछौ। त्यति सुनेर ती मानिसहरू गई रातारात गरेर सुवर्ण रूपालाई ल्याएर कन्यादान गरिदिए। अनि जन्ती बिदा भयो। भोलिपल्ट दुल्हन फर्काउन आए र उनलाई बगैँचाको उत्तम घरमा लगेर राखे। भोलिपल्ट खानपिन सकेपछि सासू ससुरासित बिदा मागे र 2-4 दिन यही राज भए असल हुने थियो भनेपछि 7 दिन बसे। अनि अब त बिदा बक्सिए घर जाने थिए। हुन त मलाई यहाँ पनि कुनै प्रकारको कष्ट छैन, तापनि पिताजीले झट्ट आउनु, धेरै नबसिरहनु भन्ने आज्ञा भएको हुनाले मैले प्रार्थना गरेको हुँ। यति सुनि सबै तरहका दाइजो प्रशस्त दिएर भरिया लगाई विदा गरे। राजकुमार कर्णध्वज घरमा पुगेर आफ्नी पत्नीको लक्षण के कस्तो रहेछ भन्ने जान्न एकान्त कोठामा लगी विचार गर्दा मन्त्रीले बताए अनुसारको लक्षण एउटा पनि नमिल्दा तत्काल मन्त्रीलाई डाकी रिसाएर भने, ए ठग मन्त्री, तैले वर्णन गरेको लक्षण यसका शरीरमा के छ? लौ मलाई देखा। मन्त्रीले ती रानीमा अघि आफूले देखेका कुनै लक्षण नदेखेर लाचार भए। अनि यो मन्त्रीलाई जंगलमा लगी अहिले नै काटिदिनु भन्ने उर्दी दिए र चारजना पोडेहरूले मन्त्रीलाई जंगलमा लगे। अनि ती चारजनामा तीनजना मार्न तयार भए। अनि चौथो अलि बुढो थियो। उसले भन्यो, सुन भाइ हो, राजा हावाले पिपलको पात फर्के झैं फर्कन्छन्। अहिले मन्त्रीलाई मारेर जान्छौ, भोलि मेरो मन्त्री ल्याओ, नत्र तिमीहरूलाई मार्दछु भने के उत्तर दिने? त्यो कुरा सुनेर कोही बोल्न सकेनन् र काट्नका लागि भनेर ल्याएका वीरबाहु मन्त्रीलाई जंगलमै खरको छाप्रो तयार पारी तपाई यही बस्नुहोस्, हामी चारमा एउटा आई खानेकुरा ल्याइदिनेछौ, चिन्ता गर्नु पर्दैन भनी त्यही छाडेर राजा कहाँ आई प्रशस्त इनाम पाए। ठिक त्यसको केही वर्ष बितेपछि एक दिन राजा शिकार खेल्दै कमलदीप वनमा पुगे। त्यहाँ पौवापाटी, बगैँचा, थरी थरीका फूलहरू र अनेक वृक्षमा फलहरूका साथै चराहरू रमाइलो गरिरहेका मानौ इन्द्रको नन्दन वन नै हो कि भने जस्तो देखेर सेनालाई डाकी, यो जंगलमा यस्तो उत्तम रचना कसले गरेको हो? तिमीहरू मध्ये कसैलाई ज्ञात भए भन भनी सोधे र सैनिकले उत्तर दिए, सरकार, हजुरले राज्य चलाएको पनि 12 वर्ष भयो, हामीले जागिर खाएको पनि 16 वर्ष जति भयो, तर अघि यस्तो देखेका थिएनौ। आज हजुरको प्रतापले यो सौन्दर्य देख्न पाइयो। त्यसपछि राजा सबै प्रकारले राम्रो जंगलको त्यो महलमा भित्र जाँदा चारैतिर हिरा मोती आदि मणि माणिक्यले शोभायमान देखेर छक्क परे। शिकारीहरू शिकार खेल्नतर्फ लागे। राजा रमाइलो रमाइलो कुराहरू हेरेको हेरै भए। त्यसपछि राजा महलमा हेर्दै जाँदा एउटा कोठामा मणि मणि रत्नहरू जडेको उत्तम पलङमा सकल लक्षणयुक्त कुनै सुन्दरी मरेकी र पेट चिरिएकी सुतिरहेकी देखेर छक्क परी केही बेर राजा हेरिरहे। केही बेरपछि सन्ध्याकाल भयो र महलमा गए। त्यसपछि दिनहुँ एकपटक ती मरेकी सुन्दरीलाई हेर्न जान लागे। पहिलो दिनमा नै तिनको रूपमा मोहित भएर खप्न नसकी तिनीसँग भोग गरेछन्। अर्को दिन जाँदा गर्भिणी भएकी अनुभव गरे। अनि क्रमशः 10 महिना बितेपछि छोरो पाइन्। त्यो बालक 5 वर्षको भइसक्दा पनि ती सुन्दरीलाई मरेकै देखेपछि यसको खास कुरा के हो, यसमा कुनै छल कपट छ कि, यस्तो विचार गरेर एक रात राजा त्यही महलमा लुकेर बसे। प्रथम प्रहर रात बितेपछि मरेकी सुन्दरी उठेर चारै कुनामा बत्ती बाली सिरानबाट खाने वस्तु झिकेर छोरालाई लिई आफूले पनि खाइन् र बाँकी जहाँको त्यही राखिन्। त्यसै बेला बालकले आमासित भन्यो, आमा, त्यहाँ बाबा बस्नु भएको छ, ऊ हेर भन्दै औलाले देखायो। अनि त रानीले बोलाउ भनेपछि बालक गएर बाबा हजुरलाई मुवाले डाक्दै हुनुहुन्छ, हिँड्नुहोस् भनेपछि राजा उठेर रानीको नजिकै आए। अनि दुवैको भेट भयो र रानीले बिन्ती गरिन्, हे महाराज, हजुरले मलाई माग्न भनी वीरबाहु मन्त्रीलाई पठाएको र मेरा पिता उधोकल सिंहको दरबारमा गएर मागेकी लक्ष्मी प्रिया त मै हुँ। हजुरकी वर्तमान सुवर्ण रूपा त कुम्हालेकी छोरी हो भनी सबै कुरा बुझाइसकेर फेरि भनिन्, राजन, ती मन्त्री वीरबाहु भए सबै कुरा हजुरलाई बुझाउने थिए। अनि राजाले ती मन्त्रीलाई त मैले मार्न लगाए, अब के गर्ने भनेपछि रानीले रोएर भनिन्, आश्चर्य, त्यस्ता सज्जन व्यक्तिले पनि व्यर्थमा मर्नु परेछ। तिनको हाड खोड कहीँ बाँकी रहेको छ कि? मारेको ठाउँमा पुग्न पाए हाड खोजी केही उपाय गर्न लाउने थिए। राजाले हुन्छ, यसको कुनै इन्तजाम भोलि गर्नेछु अनि अहिले जान्छु भनी महलमा आए र उज्यालो हुनासाथ एउटा दूत पठाई मन्त्रीलाई काट्ने चारैजना पोडेहरूलाई समातेर ल्याउनु भन्ने आज्ञा दिए। दूत गएर सबैलाई तत्काल हाजिर गरायो। अनि राजाले भने, ए पोडे हो, मेरो मन्त्रीलाई तिमीहरूले जस्ताको तस्तै आजकै दिनमा ल्याएनौ भने तिमीहरूको जीवधन रहन्न। तब पोडेहरूले बिन्ती गरे, सरकार, हजुरकै आज्ञाले काटेको र मरिसकेको व्यक्तिलाई कसरी हाजिर गर्ने? राजाले भने, त्यो कुरा मलाई केही पनि थाहा छैन। केवल मेरो हुकुम अनुसार भएन भने तिमीहरू काटिनेछौ। त्यसपछि एक घडीको मौका बक्सियोस् भने र राजाले लौ जाओ, छिट्टै लिएर आओ, इनाम पाउनेछौ भनेपछि जंगलबाट मन्त्रीलाई ल्याएर हाजिर गराए। अनि राजा र मन्त्री मिलेर ती मरेकी रानीलाई अर्कै महलमा ल्याएर राखे। त्यसै बेला प्रातकाल भयो अनि रानी मरिन्। फेरि अर्को अचम्म भयो। दिनको चौथो प्रहर लागेपछि बालक आमाको काखमा जान्छु भनी रुन लागेको देखेर मन्त्रीले जेठी रानी सुवर्ण रूपा कहाँ लिएर गई बिन्ती गरे, रानी साहेब, यी बालक हजुरका पनि छोरै हुन्, केही खानेकुरा दिएर फुलाई बक्सिए हुने थियो भन्दा अनेक खाने खेल्ने वस्तु दिइन्, तैपनि बालक मानेन। मन्त्रीले भने, रानी साहेब, हजुरको गलाको हार बक्सिए फुलिने थिए कि? उनले लौ भनेर हार फुकाली लगाइदिन्। सुनको माछाको पेटबाट झिकेको उत्तम हार लगाएपछि बालक शान्त भए। मन्त्रीले बोकी अर्को महलमा ल्याए। त्यसै बेला रात पर्यो र मरेकी रानी जीवित भएर उठिन्। हार लगाएको आफ्नो छोरोलाई देख्न साथ मेरो प्राण बसेको माछाको पेटको हार यही हो भन्दै छोराको घाँटीबाट झिकेर एउटा सुनको बट्टामा हाली बाकसमा थन्काइन् र सुवर्ण रूपा अर्थात् मितिनीको महलमा गएर भनिन्, हे मेरी मितिनी बनेको पापिनी, मेरो प्राण रहेको स्थान के यही नौटंकी गर्न खोजेकी थियौ? तिमी त धन्यकी मेरी मितिनी रहेछौ। पख्त भन्दै रिसले जगल्टा समाई यस पापिनीको नाक कान काटी यो देश नै कटाइदिनु भनेर सिपाहीको जिम्मा लगाइदिन्। अनि आफू पहिले जस्तै भएर राज्यको सुख भोग गरी प्रजा पालन गर्दै आनन्दले बसी। उनका रमाइला र सुखका दिन सुरु भए। धन्यवाद। बाँकी कथा पुनः अर्को भागमा लिएर आउनेछौँ।